अब म तपाईँलाई के भन्छु भने भनिदिनुहोस्, पहिला प्रमाण पनि एकजुट बनाउनुहोस्। प्रमाण चाहियो नि तपाईँलाई, प्रमाण नभई पनि हुँदैन। हामी पत्तर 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 बोलिदिन्छौँ, त्यसकारणले बोलेको हुनाले पनि तपाईँको कुरा विश्वास गर्दैनन्। त्यसकारणले तपाईँ प्रमाण जुटाउनुहोस्। तपाईँसँग तपाईँको श्रीमानको कालो करतुत पक्का देखाउने तपाईँसँग प्रमाण होस्। तपाईँका छोरीहरूले नै तपाईँको श्रीमान यस्तो गर्दैछ, यानि कि उनीहरूको बुबा यस्तो फोहोरी आइमाईसँग लागेको छ भन्ने कुरा विश्वास गर्दैनन्। त्यसकारणले पहिला आफ्नो सन्तानलाई सुनाउनुहोस्। आ छोरीहरूलाई दुःख हुन्छ, यो हुन्छ, त्यो हुन्छ नभन्नुहोस्। तपाईँको सबैभन्दा ठुलो तागत कमजोरी भनेकै छोराछोरी हुन्। त्यसकारणले छोरीलाई आफ्नो बाउको करतुत सुनाउनुहोस्। जब छोरीहरूले विश्वास गर्छन् त्यसपछि उसका सबै तपाईँका सिन्दुरपट्टिका सम्बन्धलाई भन्नुहोस्, राख्ने कामै छैन। उसले नराम्रो गर्छ अनि तपाईँले चाहिँ भित्रभित्र मानसिक यातना सहेर किन बस्ने? उसको कुरा तपाईँ किन लुकाउने? जब उसले तपाईँको इज्जत गरेन, तपाईँको भविष्य तपाईँको लागि सोचेन भने तपाईँ उसको लागि सोच्ने कामै छैन। अब रह्यो कुरा अब पैसा पठाउने हो, पैसा पठाउँदैन भन्ने कुरामा अब त्यो चाहिँ हुन त बाउसँग ताकत छ, कमाउँछ, पैसाले म जे पनि गर्न सक्छु भन्ने उसको धारणा छ। पैसाले सबै थोक हुँदैन, ढिलो चाँडो मात्रै हो, रुवाउनेको रुने दिन आउँछ। कि त तपाईँले अब चुपचाप लागेर अब मलाई आवश्यकता पैसा छ, भोलि नपठाउन सक्छ, छोराछोरीको भविष्य, छोरीहरूको भविष्य छ, बिहे दान धेरै थोक छ भन्ने हिसाबले तपाईँले देखेको नदेखै, भएको काण्ड पनि नभएको जस्तै गर्न पर्यो। कि त तपाईँले मुटु दह्रो पारेर उसका आफन्ती इष्टमित्र सबैलाई यी सबै कुराहरू सेयर गर्नु पर्यो। तपाईँसँग यी दुई कुरा छन्। अब तपाईँ के गर्नुहुन्छ तपाईँको विचार।